जाओस् हजुर, यस्तै काँधमा काँध मिलाएर जाउँ, यस्तै हर्क सम्पन्न जस्तो जन्मेर जाउँ।
हजुर
आमाहरूले आशीर्वाद दिएको शुभकार होस्।
हजुर, ल हेर्नुहोस्, ल है, ल है, कति रमाइलो, कति खुसी हुनुहुन्छ।
ल हेर्नुहोस्, यसरी पर्यटकहरू रमाइलो गर्दै हुनुहुन्छ घुम्न आउँदाखेरि आफ्नो रिफ्रेसमेन्टको लागि। ल हेर्नुहोस्, ल हेर्नुहोस्, हाम्रो बज्यू पनि कति मजाले ढल्की ढल्की। ल यो जति प्राकृतिक छटाले भरिएको पार्कमा यसरी रमाई रमाई नाच्न पाउँदा जति खुसी के हुन्छ र। ल हेर्नुहोस् त, ल हेर्नुहोस् कति मजाले नाच्दै हुनुहुन्छ। ल हेर्नुहोस्, पर्यटकहरूको भिड सँगसँगै नचाइ पनि हेर्नुहोस्। ल पनि गेटको दायाँ बायाँ राखिएको छ। ल हो, बाबुले त पड्काउन आँट्नु भयो क्या बाबु अनि। ओहो ल लु, त्यसले त पड्कायो भने त गोली जान्छ नि फेरि, तान्यो भने त। लु त तान्नु त, लु अट लु झन्नै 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 है। ल ल बाबु, कुन तरारा कहाँ रेलवे? कस्तो लाग्यो यो पार्क भाइलाई नि? हो, पहिला पनि आउनु भएको थियो? पहिला पहिला आउँदा यस्तो बनेको थियो यहाँ, अहिले राम्रो बन्यो है। कसले यो पार्क यस्तो बनाउनुमा कसको चाहिँ तपाईँलाई चाहिँ भूमिका छ जस्तो लाग्छ, कसको then जस्तो लाग्छ तपाईँलाई यो? अर्कासँग चिन्नुहुन्छ? अर्का साम्पाङ को हुनुहुन्छ धरानको? मेयर है। ल हेर्नुहोस्, आज शनिबारको दिन श्रम संस्कृति पार्क घुम्न आउने महानुभावहरूको भिड लागिरहेको छ। बिहानैदेखि छुट्टीको बेलामा यो पार्कमा भिड लाग्ने गर्छ भने यहाँ गाइने दाजुभाइले पनि गीत गाइराख्नु भएको छ। ल हेर्नुहोस् यहाँनिर, ल हेर्नुहोस् कति मजाले रमाई रमाई पर्यटकहरू चाहिँ यहाँनिर नाच्दै हुन्छ। ल हेर्नुहोस्, यति प्राकृतिक छटाले भरिएको पार्कमा यसरी नाच्दाखेरिको रिफ्रेसमेन्टलाई हेर्नुहोस्, पर्यटकहरू यसरी रमाई रमाई नाच्ने पनि हुन्छ। ल हेर्नुहोस्, पर्यटकहरूको घुम्न आउँदाखेरि पनि यसरी नाच्नुहुन्छ।
टिम पनि हो 1 लाख।
आफ्नो रिफ्रेसमेन्टको लागि। ल हेर्नुहोस्, ल एकपटक घुम्न आउँदाखेरि अत्यन्तै मनमोहक रमणीय दृश्य, यो प्राकृतिक छटाले गर्दाखेरि पनि पर्यटकहरू चाहिँ यसरी रमाइलो गर्दै हुनुहुन्छ। ल आफ्नो गाइने दाजुभाइहरूको पनि एउटा रोजीरोटी पनि बन्ने। यसरी घुम्न आउनुहुने होइन, घुम्न आउनुहुनेहरूले चाहिँ यसरी चाहिँ रमाइलो गर्दै यहाँनिर रमाइलो गर्दै चाहिँ उहाँहरूले चाहिँ आफ्नो गाइने दाजुभाइको
भिडियो खिच्दैछु तपाईँहरूको यसो नाचेकोहरूको।
पर्यटकहरू घुम्न आउँदाखेरि चाहिँ ल है र राम्रो गीत आयो है। ल ल हेर्नुहोस्, पर्यटकहरूले चाहिँ आएर चाहिँ यहाँ गीतमा चाहिँ नाचेर चाहिँ रमाइलो पनि गर्नुहुँदैछ।
आज हर्क साम्पाङ सरकारको कहाँ के हो भनेर आएको त चित्त बुझ्यो र
ल है,
खुसी लाग्यो, धेरै
जे होस् खुसी लाग्यो।
खुसी लाग्यो।
यसै देश बनेर जाओस्।
ठिक
अब भयो है बाबु,
जे होस् खुसी लाग्यो।
हजुर, हिजो भर्खरै गोर्खा चौतारी उद्घाटन भएको थियो, त्यहाँ पनि जानुभयो होला?
त्यहाँनिर हामी यो श्रम संस्कृति पार्क बनेदेखि मैले टिकटकमा हेरेको मात्रै,
अलि आउनु सकिएन
ए हजुर
अनि त्यो टिकटकमा हेर्दाखेरि अनि त्यहाँनिर धरानमा गएर एकछिन हेरौँ न भनेर चाहिँ हामी एउटा सल्लाहकारले
हिजो चाहिँ हजुर, काम थियो अलिकति।
हजुर
आज चाहिँ हेर्नु आएको। तर धेरै धेरै मलाई खुसी राम्रो लाग्यो होइन, चित्त बुझ्दो
हजुर, चित्त बुझ्दो भयो।
चित्त बुझ्यो, किनभने हामीले
भयो। हर्क साम्पाङलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
हजुर
प्रधान पञ्च हाम्रो वार्डदेखि गाविस आइपुग्यो भने अब संसदसम्म अनि प्रधानमन्त्री जिल्ला सबै भएर जागेर आओस्, यति आशीर्वाद आमालेहरूले दिन्छन्।
हजुर
अब भयो, अब यति जान्दछु।
हजुर, सल्लाह गरेर
सल्लाह गरेर हामी घुम्नुसम्म आएको हौँ र धेरै खुसी भयो हामीलाई।
एकदम। ओहो, एकदम। हस्, धन्यवाद हजुरहरूलाई। ल एकदम रमाउनु पनि
ल हेर्नुहोस्,
ठुला बाजे पर
भयो।
ल पर्यटकहरू चाहिँ यसरी चाहिँ घुमेर घुम्न आउँदाखेरि रमाइलो नाच्ने र उहाँले आफ्नो कुरा पनि राख्नुभयो र एकदम राम्रो गीत पनि बजिरहेको छ।
ककामा।
अहिले समय सान्दर्भिक गीत चलिरहेको गीत पनि बजिरहेको छ। एकदम पर्यटकहरू घुम्न आउँदै खुसी व्यक्त गर्दै रमाई रमाई नाच्दै, ल हेर्नुहोस् त, रमाई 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 जाँदै हुनुहुन्छ। अझैसम्म तल तलसम्म पनि रमाई रमाई जाँदै हुनुहुन्छ। ल हेर्नुहोस्, पर्यटकहरूको यो खुसी, कति खुसीले उहाँहरू जाँदै हुनुहुन्छ। ल हेर्नुहोस्, ल आज विशेष शनिबार चाहिँ छुट्टीको बार भएकोले गर्दाखेरि पनि पर्यटकहरूको घुइँचो लागि नै रहेको छ। र अहिले श्रम संस्कृति पार्क गेटभित्र छिर्नुभन्दा अगाडि आउनुहुने पर्यटकहरू नाचगानमा पनि व्यस्त रहनुभयो। बाजे बोजूहरू भने यसरी चाहिँ विभिन्न ठाउँबाट आउनुहुने पर्यटक सासाना नानी बालबालिकादेखि लिएर सबैजना रमाई रमाई घुमिराख्नु भएको छ। ल धरानमा एउटा यस्तो प्राकृतिक मनोरञ्जन दिने पार्क बनेको छ, जुन श्रम संस्कृति पार्क। ल को यो अहिले म आरा धरान क्षेत्रबाट श्रम चौतारी क्षेत्र छिरिरहेको छु, श्रम संस्कृति पार्कको गेटदेखि भित्र। ल हिजो मात्रै उद्घाटन भएको यो गोर्खा चौतारीको परिसरमा आइपुग्दा पनि पर्यटकहरूको घुइँचो लागि नै रहेको छ। ल हेर्नुहोस्, यो अत्यन्तै आकर्षक डिजाइनमा बनेको यो चौतारी हिजो मात्रै उद्घाटन भएको थियो भने आज यहाँ घुम्न आउने पर्यटकहरूको चाहिँ घुइँचो लागि नै रहेको छ। ल फोटोहरू पनि खिचिराख्नु भएको छ यहाँ अगाडि गेटमा। यसरी यो तोप पनि राखिएको छ अगाडि फोटो खिच्नेहरूको। ल यो हिजो मात्रै उद्घाटन भएको यो युनाइटिङ अल the Gorkhas भनेर गोर्खा पार्क, सरी गोर्खा चौतारी चाहिँ फोटो खिचाउनेहरूको पनि सङ्ख्या त्यति नै छ।
ल तपाईँको नाम राखिदिनुहोस् त बाबु। कति क्लासमा पढ्नुहुन्छ? ल राम्ररी पढ्दै जानु होला। पार्क पनि कहिलेकाहीँ घुम्न आउनु हुँदो रहेछ होइन? को को आउनुभएको अनि?
मम्मी, फुपू अनि दाइहरू।
ए घुम्न आउनुभएको आज है, छुट्टीमा होइन? स्कुल छुट्टी छ है। ल जे होस्, हर्क साम्पाङ मेयर साहबले एउटा बनाउनु भएको पार्क घुम्न आनन्दै लाग्छ, आनन्द लाग्छ है।
आनन्दै
ल के मन पर्यो बाबुलाई चाहिँ यो पार्कको सबैभन्दा?
मलाई त माछा।
माछा? ए ल ल ल ल ल ल ल ल ठिक छ ठिक छ। ल तपाईँहरू घुम्न आउनुभएको आज? ल ए धरान 17देखि है। ल यसरी आन्तरिक पर्यटकहरूको पनि घुम्ने ठाउँ बनेको छ।
लाग्यो त्यो भित्र
ल हाम्रो राजजीले पनि केही प्रतिक्रिया
कहिले पस्नु भइरहेको थियो नि, हेर्नु त अहिले त बाफरे मान्छे भित्र पसेर हेर्दाको मजा नै फाल्टै हुन्छ क्या। गुदी गुदी क्या, भित्रको गुदी खायो भने त्यो मजा हुन्छ क्या।
हो नि, के छ के छ जस्तो हुन्थ्यो नि त।
त्यही भएर त्यो चामलको बाहिरको बोक्रो मात्रै चाहिँ कुरा नगरौँ, भित्र छिरेकै छुइनँ। अब त्यो विषयमा मैले कमेन्टै गरिनँ।
ल पर्यटकहरूको घुइँचो, हिजो मात्र उद्घाटन भएको पार्क धरानका मेयर हर्क साम्पाङज्यूको प्रमुख आतिथ्यमा भएको। हेर्नुहोस् त यो आज इभिनिङमा पनि यो एकदम झकीझकाउ पार्क बनेको छ। ल यो तोपलाई भाइ कहाँदेखि आउनुभएको? कहाँदेखि आउनुभएको? हजुर कुन तरारा?
होइन, उतै तल
कहाँ रेलवे? कस्तो लाग्यो यो पार्क भाइलाई नि?
राम्रै।
हो पहिला पनि आउनुभएको थियो? पहिला पहिला आउँदा यस्तो बनेको थियो यहाँ, अहिले राम्रो बन्यो है।
थिएन।
कसले यो पार्क यस्तो बनाउनुमा कसको चाहिँ तपाईँलाई चाहिँ भूमिका छ जस्तो लाग्छ, कसको then जस्तो लाग्छ तपाईँलाई यो?
हर्क
अर्कासँग चिन्नुहुन्छ? हर्क साम्पाङ को हुनुहुन्छ धरानको मेयर है? ल तपाईँको नाम राखिदिनुहोस् त बाबु।
मानव।
कति क्लासमा पढ्नुहुन्छ? ल राम्ररी पढ्दै जानु होला। पार्क पनि कहिलेकाहीँ घुम्न आउनु हुँदो रहेछ होइन? को को आउनुभएको अनि?
मम्मी, फुपू अनि दाइहरू।
ए घुम्न आउनुभएको आज है, छुट्टीमा होइन? स्कुल छुट्टी छ है। ल जे होस्, हर्क साम्पाङ मेयर साहबले एउटा बनाउनु भएको पार्क घुम्न आनन्दै लाग्छ, आनन्द लाग्छ है।
आनन्दै
ल के मन पर्यो बाबुलाई चाहिँ यो पार्कको सबैभन्दा?
मलाई त माछा।
माछा? ए ल ल ल ल ल ल ल ल ठिक छ ठिक छ। ल तपाईँहरू घुम्न आउनुभएको आज? ल ए धरान 17देखि है। ल यसरी आन्तरिक पर्यटकहरूको पनि घुम्ने ठाउँ बनेको छ। पनि गेटको दायाँ बायाँ राखिएको छ। ल हो बाबुले त पड्काउन आँट्नु भयो क्या बाबु अनि? ओहो ल लु त्यसले त पड्कायो भने त गोली जान्छ नि फेरि तान्यो भने त। लु त तान्नु त लु अट लु झन्नै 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 है। ल ल बाबुले चाहिँ एउटा तोप पड्काउनु भयो झन्नै। ल यसरी चाहिँ एकदम आकर्षक आकर्षक डिजाइनमा बनेको यो पार्कमा घुमिरहँ जस्तो। हेर्नुहोस् त भित्रको चौतारीहरूमा पनि आफ्नो यो नम्बरहरू होला सायद, यो स्तम्भहरू राखिएका छन्। भित्र सम्पूर्ण नामावलीहरू पनि राखिएका छन्। सम्पूर्ण यो दाताहरूको नामावली भित्तैभरि कोरिएर राखेका छन् र एकदम आकर्षक डिजाइनमा बनेको पार्क छ हजुरहरू। यो उसले चाहिँ एउटा तोप पड्काउनु भयो झन्नै। ल यसरी चाहिँ एकदम आकर्षक आकर्षक डिजाइनमा बनेको यो पार्कमा घुमिरहँ जस्तो। हेर्नुहोस् त भित्रको चौतारीहरूमा पनि आफ्नो यो नम्बरहरू होला सायद, यो स्तम्भहरू राखिएका छन्। भित्र सम्पूर्ण नामावलीहरू पनि राखिएका छन्। सम्पूर्ण यो दाताहरूको नामावली भित्तैभरि कोरिएर राखेका छन् र एकदम आकर्षक डिजाइनमा बनेको पार्क छ हजुरहरू यो। ल यसरी चाहिँ पर्यटकहरू फोटो खिच्ने काम पनि गरिराख्नु भएको छ। गोर्खा चौतारी उद्घाटन सँगसँगै पर्यटक आउनेहरूको भिड लागि नै रहेको छ।